स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। यहाँहरूको जिज्ञासाहरू लिँदै आइरहेका छौँ। यहाँले प्रशस्तै जिज्ञासाहरू हामीलाई माया गरेर पठाउनु भएको छ। यहाँले नक्साहरू पठाउनु भएको छ, विविध प्रकारका जिज्ञासाहरू पठाउनु भएको छ। यहाँहरूले आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुन्छ। व्यापार व्यवसायसँग सम्बन्धित हुनसक्छ, दाम्पत्य सुखसँग सम्बन्धित हुनसक्छ, विदेशसँग सम्बन्धित हुनसक्छ, रोगसँग सम्बन्धित हुनसक्छ, कार्यमा असफलता भएको भइ गर्छ भने त्यस विषयमा हुनसक्छ, कुनै पनि विषयमा विदेशसँग सम्बन्धित हुनसक्छ, विदेशमा रोजगारीसँग सम्बन्धित हुनसक्छ, स्वदेशमा रोजगारीसँग सम्बन्धित हुनसक्छ। विविध विषयमा हामी यहाँलाई जानकारी गराउनेछौँ। यसको लागि यहाँले वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र वास्तु मन्थन एप्लिकेसन मार्फत आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासाहरू पठाउनुहोला। वास्तुको माध्यमबाट के कसरी त्यसलाई सहज बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउने नै छौँ। यसै क्रममा हामी एउटा जिज्ञासा लिँदैछौँ। यो जिज्ञासा रहेको छ बलराम छेत्री गौरीघाटबाट। उहाँको जिज्ञासा रहेको छ, मेरो घरको नैऋत्य कोणमा गेट राख्नुपर्ने भयो भनेर यहाँले नक्सा पनि पठाउनु भएको छ। यसमा घर बनाउँदा के के कुरालाई ध्यान दिनुपर्छ र यसका उपाय के हुन सक्छ भनेर यहाँले सोध्नु भएको छ बलराम छेत्री गौरीघाट काठमाडौँबाट। र उहाँको नक्सा रहेको छ। नक्सा अलिकति यो कस्तो छ भने एउटा भाग चाहिँ नै छैन यो नक्साको, यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। नैऋत्य कोण छैन, यो चाहिँ नि पश्चिमबाट पूर्वतर्फ गएको छ। पश्चिमतर्फ बाटो ठुलो छ, जग्गाको मोडा ठुलो छ र फेरि आग्नेय कोणबाट यो जग्गा चाहिँ दक्षिणतर्फ बढेको छ। र यहाँले जुन नक्सा हामीलाई पठाउनु भएको छ यो चाहिँ नि उत्तरतर्फ रोड भनेर यहाँले देखाउनु भएको छ, एउटा सानो खालको रोड भनेर राख्नु भएको छ र एउटा चाहिँ नैऋत्य कोणमा एउटा ठुलो बाटो देखाउनु भएको छ। सायद यहाँले भनेअनुसार गेट चाहिँ नि नैऋत्यतर्फ राख्नुपर्ने भनेर भन्नुभएको छ। जग्गाको अवस्थालाई हेर्दाखेरि यो नैऋत्य कोणमा नै पर्छ, किनभने यो जग्गाकै नैऋत्य कोण चाहिँ यसमा छैन। जुन ठाउँ जति जग्गा छ त्यसलाई नै हामीले आधार मान्नुपर्ने हुन्छ। यो प्रकारको जग्गामा घर बनाउँदा यहाँले अत्यन्त ध्यान दिनुपर्ने हुन्छ, एकदमै विचार गर्नुपर्ने हुन्छ। जुन घरमा नैऋत्य कोण हुँदैन, यहाँहरूले पनि अनुभव गर्न सक्नुहुन्छ, जुन घरमा नैऋत्य कोण हुँदैन त्यो घरमा केटा मान्छेको प्रभाव चाहिँ नि कमजोर रहन्छ, उसको नेतृत्व क्षमता अत्यन्त कमजोर रहन्छ। यहाँले हेर्न सक्नुहुन्छ, त्यस्ता धेरै घरहरू हामीले पाउन सक्छौँ नैऋत्य कोण नभएको। अनि अर्को कुरा चाहिँ नैऋत्य कोणमा गेट राख्नुपर्ने भयो भनेर भन्नुभएको छ र यो यहाँको जुन जग्गा छ बाटोको अन्तिममा पर्छ। यसमा यदि सम्भव हुन्छ भने त उत्तरतर्फको जुन बाटो छ सानो रहेछ त्यसलाई ठुलो बनाउन पाए एकदमै राम्रो हुन्थ्यो। यो चाहिँ अब यहाँको मात्रै कुरा नहुन सक्छ, अन्य धेरै कुराहरू पनि हुनसक्छ यो बाटोलाई ठुलो बनाउने। नैऋत्यतर्फको जुन गेट छ यो चाहिँ नि विशेष नकारात्मक रहन्छ, यसले नकारात्मक प्रभावहरू पार्ने, काम गर्न गाह्रो हुने, विविध प्रकारका समस्याहरू उल्झनहरू आइराख्ने जीवनमा यो खालको अवस्था गरिराखेको हुन्छ। र अर्को चाहिँ यो जुन जग्गा छ, जग्गाको जुन स्थितिको कारणले गर्दाखेरि यसलाई दुई भागमा विभाजन गर्नुपर्ने हुन्छ। अझ दुई भागले पनि पुग्दैन, यसलाई त तीन भागमा विभाजन गर्नुपर्ने हुन्छ। यहाँ जुन टोयलेट छ, टोयलेटबाट उत्तर दक्षिण एक रेखा कोरेर एउटा जग्गाको प्लट छुट्याउनु पर्ने हुन्छ। यो तामाको तारबाट गर्न सकिन्छ। जमिन मुनि 3 फिट इँटाको वाल लगाउने जमिन मुनि। जब 2.5 फिट हामीले वाल लगाउँछौँ त्यस पछाडि हरेक इँटामा कपर वायरको लेयर कमसेकम 3 लेयर बनाउने र उत्तरबाट दक्षिणतर्फ ओछ्याइदिने। यसले केही ऊर्जाको मात्रा त्यहाँ व्यवस्थापन गर्छ र पश्चिमतर्फको जुन एउटा जग्गा हुन्छ त्यो चाहिँ स्क्वायर फर्ममा आउँछ, केही बिग्रिन्छ, यद्यपि अहिलेको भन्दा राम्रो अवस्थामा जान्छ। त्यस पछाडि जुन भर्याङको भाग छ यहाँको जग्गामा, भर्याङको भाग यसको जुन उत्तरतर्फको खुल्ला भाग र जुन दक्षिणतर्फको भाग हुन्छ यो एउटा प्लट बन्छ। यो प्लटलाई पनि यहाँले दुई भाग लगाउनु पर्ने हुन्छ। दुई भाग लगाउने बित्तिकै यो चाहिँ 3 प्लट बन्छ, यो जग्गा 3 प्लट बन्छ। 3 प्लटको जुन ऊर्जाको जुन व्यवस्थापन हुन्छ राम्रो हुन जान्छ र यो ठाउँमा घर बनाउँदाखेरि चाहिँ केही शुभ रहन सक्छ, केही राम्रो रहन सक्छ। विशेष गरेर यो घरको उत्तरतर्फ टोयलेट बनेको छ र यो चाहिँ लगभग घरको मध्य भागमा पनि पर्छ। मध्य भागको टोयलेट यहाँलाई राम्रो मानिँदैन, यसलाई चाहिँ परिवर्तन यहाँले गर्नुपर्ने हुन्छ। भर्याङ पनि लगभग पश्चिमतर्फै भए पनि यो झन्डै झन्डै मध्य भागमा चाहिँ पर्छ। यो भर्याङको स्थितिलाई केही मिलाउनु पर्ने हुन्छ, पश्चिमतर्फ आउनु पर्ने हुन्छ यसलाई। अथवा चाहिँ नि यो भर्याङलाई यहाँले दक्षिणतर्फ गएर पश्चिम, अहिलेको जुन लिभिङ छ बैठक कोठा छ, त्यो बैठक कोठालाई उत्तरतर्फ ल्याएर त्यो भर्याङलाई चाहिँ नि अहिलेको बैठकको जुन स्थान हुन्छ त्यो ठाउँमा राखिदिनु भयो भने केही सहज गराउँछ। र टोयलेटलाई चाहिँ नि यसको जुन व्यवस्थापन अलि राम्रैसँग गर्नुपर्ने हुन्छ। यो नक्साबाट मात्रै भन्दा पनि यसको एक्चुअल पोजिसन एकदमै थाहा पाउनुपर्ने हुन्छ र यसलाई चाहिँ हामीले कतिको अन्य व्यवस्थापन गर्न सक्छौँ जग्गालाई, त्यसअनुसार यो टोयलेटलाई चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। राम्रो गाइड यहाँलाई चाहिँ वास्तुको चाहिँ चाहिन्छ। यो नक्सामा के हुन्छ भने हामीले जुन नक्सा जुन मोडा देखिराखेका छौँ यसमा जग्गाको जुन ढल्काइको अवस्थाले पनि यी कुराहरूलाई चाहिँ परिवर्तन गरिदिन सक्छ। जुन नैऋत्य कोणको जुन गेट राख्नुपर्ने भयो भनेर भन्नुभएको छ, यहाँ एउटा भाग्यमानी के हुनुहुन्छ भने उत्तरतर्फ सानै भए पनि बाटो छ, उत्तरतर्फको सही ठाउँमा मध्य उत्तरतर्फ यहाँले एउटा कम्पाउन्ड गेट बनाउनु होला, सानो मान्छे छिर्ने भए पनि बाइकहरू छिर्ने भए पनि, र त्यो गेटलाई बढीभन्दा बढी प्रयोग गर्नुहोला। नैऋत्य कोणको ढोकालाई राख्नै पर्ने अवस्था छ भने सानोभन्दा सानो र पुरै ब्लक हुने अवस्थाले राख्नुहोला र सकेसम्म कम प्रयोग होस्। यति उपाय यहाँले लगाउनु भयो भने केही सहज स्थिति गराउन सकिन्छ। तर यहाँले एकदमै ध्यान दिनुहोला, यहाँले जुन प्रकारको मोडामा घर बनाउँदै हुनुहुन्छ एकदमै विचार गरेर एकदमै सचेत भएर त्यहाँको उर्जा व्यवस्थापन सही गरिदिनु भयो भने, उर्जा व्यवस्थापनलाई चाहिँ ध्यान दिनुभयो भने यहाँको घर राम्रो हुन्छ र त्यो ठाउँमा बस्दाखेरि यहाँलाई धेरै असहज स्थितिहरू कम हुन सक्छन्। हजुर दर्शकवृन्द, हामीलाई बलराम छेत्रीजीले जिज्ञासा राख्नुभएको थियो, उहाँले एउटा जुन नक्सा पनि पठाउनु भएको थियो। अर्को जिज्ञासामा लाग्नुभन्दा अगाडि छोटो व्यावसायिक विश्राम।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा यहाँले आफ्नो मनमा लागेका जुनसुकै प्रकारका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। वास्तुको माध्यमबाट यहाँको जिज्ञासालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ। यसै क्रममा हामी अर्को जिज्ञासा लिँदैछौँ रोहित खड्का ललितपुरबाट। उहाँको जिज्ञासा रहेको छ, बजारमा धेरै प्रकारको स्वस्तिक पाइँदो रहेछ, कुन स्वस्तिक बढी प्रभावशाली रहन्छ भनेर यहाँले भन्नुभएको छ। रोहितजी धेरै धेरै धन्यवाद। वास्तुमा स्वस्तिकको अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। स्वस्तिकको जुन प्रभाव हुन्छ अत्यन्त प्रभावशाली रहन्छ। स्वस्तिक जुनसुकै स्वस्तिक पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ। स्वस्तिक यो राम्रो त्यो नराम्रो भन्ने हुँदैन, जुनसुकै प्रकारको, चाहे तपाईँले तामाको स्वस्तिक प्रयोग गर्नुहोस्, चाहे पित्तलको स्वस्तिक प्रयोग गर्नुहोस्, चाहे काठको स्वस्तिक प्रयोग गर्नुहोस्, चाहे माटोको स्वस्तिक प्रयोग गर्नुहोस्, अथवा चाहिँ नि चाहे यहाँले सिन्दुरबाट स्वस्तिक बनाउनुहोस्। बेला बेलामा चेन्ज गर्नुपर्ने हुन्छ, यसले बनाउनु पर्ने हुन्छ, बनाउनु जुनसुकै स्वस्तिक पनि प्रभावशाली रहन्छ। यसमध्येमा तामाको स्वस्तिक बढी प्रभावशाली रहन्छ। आफ्नो कामना अनुसार पनि हुन्छ कुन प्रकारको स्वस्तिक प्रयोग गर्ने भनेर। एउटै कुरा के हो भने यहाँले स्वस्तिकको प्रयोग गर्दाखेरि 90 डिग्रीको एङ्गल मिलाएर त्यो स्वस्तिकको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो छड्के त्यो जुन बङ्ग्याएर स्वस्तिकको प्रयोग चाहिँ नि यहाँले गर्न पाउनुहुन्न। र स्वस्तिक प्रयोग गर्दाखेरि यहाँले विशेष गरेर ढोकामा स्वस्तिकको प्रयोग हुन्छ, कोठाहरूमा पनि प्रयोग गर्न सकिन्छ स्वस्तिकलाई। पिरा स्वस्तिक भनेको पिरामिड मिक्स भएको स्वस्तिक अथवा चाहिँ पिरामिड प्रयोग गरेको स्वस्तिक बढी प्रभावशाली रहन्छ, किनभने पिरामिडले सकारात्मक उर्जा अथवा चाहिँ कस्मिक रेजलाई बढी एब्जर्ब गर्न सक्छ, बढी लिन सक्छ। यदि त्यो भएन भने पनि कुनै पनि स्वस्तिक, विशेष गरेर यदि यहाँलाई सम्भव हुन्छ भने तामाको स्वस्तिक बढी प्रयोग गर्नुहोला, यो बढी प्रभावशाली रहन्छ। स्वस्तिक प्रयोग गर्दाखेरि कुनै पनि ढोकाको माथिपट्टि एउटा विशेष गरेर 9 बाई 9 को ठुलो स्वस्तिकले प्रयोग गर्नुहोला। र अझै यसलाई सम्भव हुन्छ भने ढोकाको दायाँ बायाँ माथि हाइटमा, अझै सम्भव हुन्छ भने ढोकाको दायाँ बायाँ र माथि तिनवटा स्वस्तिक अथवा चाहिँ दुईवटा स्वस्तिक अथवा त्यो पनि भएन भने एउटा स्वस्तिक यहाँले प्रयोग गर्न सक्नुहुन्छ हरेक ढोकामा। कम्पाउन्ड गेट एकदमै ध्यान दिनुपर्ने विषय, घरको मूल गेट र अन्य ढोकामा पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, रोहित खड्काजीको विषयमा हामीले उहाँको जिज्ञासा राख्यौँ। हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ। देविका खड्गीजीको जिज्ञासा हामी लिँदैछौँ। उहाँले मीन राशिको लागि अफिसमा कुन रङको प्रयोग गर्न सकिन्छ भनेर यहाँले सोध्नु भएको छ। मीन राशिको लागि यहाँले धेरै रङ प्रयोग गर्न सक्नुहुन्छ, पहेँलो रङ प्रयोग गर्न सक्नुहुन्छ, क्रिम कलर प्रयोग गर्न सक्नुहुन्छ, त्यस्तै चाहिँ नि यहाँले ओरेन्ज सुन्तला रङ प्रयोग गर्न सक्नुहुन्छ। यी प्रकारका रङहरूमा यहाँले ध्यान दिनुभयो भने पक्कै पनि सकारात्मक रहन्छ। आजको समय सिद्धिसकेको छ। वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तुहरू लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।